बिहेको दाउरा यति रहेको छ नि त साथीहरू। अनि सरम हो पी कुखुरा काटेर खुवाइदिनु। देउरासँग नभेटेको पनि 14-15 दिन भइसक्यो साथीहरू। सबै सुकिसक्नु पर्दो रहेछ अनि बिचमा चाहिँ चलाउनु हुँदैन रहेछ नि त। अनि रातितिर मासु पाक्दैछ, सुँगुरको मासु, बुढो सुँगुरको मासु।
सुँगुरको मासु नदेखाउन हौ, यहाँनिर रोप्दैन खाना।
मर्निङ सेवा साथीहरू, नमस्ते, welcome छ मेरो ब्लगमा। म चाहिँ इन्दिरा राई। अनि आज चाहिँ म बिहानदेखि उठेर काम गरिरहेको छु नि त, घरको काम गर्न सकिँदैन त साथीहरू। अनि त्यही भएर यी कामहरू थन्को मनको छ साथीहरू। हिजो रक्सी पारेर त्यतिकै चारो पकाएर चारो खोज्नु गएको छु त साथीहरू। अनि भाँडाहरू पनि माझेको छुइनँ, यहाँ कट खाली भएको छैन। अनि यस्तो छ हिजो चारो लिएको। अनि यहाँ दाउरा थन्काउनु पर्ने छ नि त। अनि बुवा र मैले बिहानदेखि दाउराहरू मिलाउने भनेर यहाँ खम्बा सम्बा गरेर रेडी गरेको। अनि यो चाहिँ पुरानो दाउरा चाहिँ साथीहरू, यो सखुवा हो नि त, मलाई पोल्नु चाहिँ किन माया लाग्छ नि। यो चाहिँ हाम्रो बिहेको दाउरा यति रहेको छ नि त साथीहरू। अनि मैले चाहिँ राखिरहेको छु। अनि यो चाहिँ पुरानो दाउराहरू सबै ओसारेको। अनि यो दाउरा चाहिँ सकिन्जेल चाहिँ यो दाउरा चाहिँ ओसार्ने, यो चाहिँ नपोल्ने भनेर मैले स्टोर गरेको छु साथीहरू। अनि यस्तै छ, यहाँ सरसफाइ भइरहेछ। सरसफाइ घरको कहिले सकिँदैन, यस्तै छ। अनि यहाँ चाहिँ बिहान दाउराहरू यता मिलाएको नि त। अनि बाँसहरू पनि यता सबै गरिरहेको, कुखुराहरू फेरि यस्तो छ कि बाटाहरू यता साइडलाई। अनि यो दाउरा चाहिँ त्यहाँ थन्काउनु पर्ने छ। यो चाहिँ ओसारेको दाउराहरू यहाँ टिनै ठोकेको छैन नि त। अनि यहाँ सबै दाउराहरू घाम लागेकोलाई चाहिँ सुकाइहाल्नु, ए अरे थन्काइहाल्नु पर्यो भनेर नि साथीहरू दाउराहरू थन्काउनु पर्ने छ। यहाँ टिन ठोक्ने दाइ बोलाएको छु, भरे आउनुहुन्छ होला। अनि र पनि भरे यहाँ अब दाउरा लिएको स्टोक राख्ने यहाँ चाहिँ, अनि उता बाल्ने भनेर। दाउराहरू चाहिँ यस्तो साथीहरू, दाउरा चाहिँ जङ्गल नजिक छ नि त साथीहरू, दाउराको चाहिँ कमी हुनु भएन, जाँगर चाहिँ हुनु पर्यो। दाउरा चाहिँ नजिकमै छ साथीहरू। अनि यहाँ चाहिँ मेरो डोजरहरू छ नि त, डोजरहरूलाई चारो पुग्दैन र यहाँ सुतिरहेछ यो ठुलो डोजर चाहिँ। अनि यहाँ छ तिनवटा मसिनो, अनि यहाँ चाहिँ मस्त सुतिरहेछ साथीहरू, यस्तै छ। अनि बिहानदेखि चाहिँ हामीले अस्ति यहाँ खोरको दाउहरू सबै यहाँ थन्काएको नि त, यो चाहिँ बरु पछि चाहियो भने राख्ने, अहिले चाहिँ नपोल्ने भनेर। अनि यता थन्काउनु पर्ने छ सबै, यस्तो अरिबिचक छ कि साथीहरू। अब दिउँसो पनि चारोमा जानुपर्ने छ, अहिले देउरानी छैन नि त। अनि मलाई एक्लै पनि गाह्रो भइरहेको छ हरेका, मिस you देउरानी, तिमी छिटो आऊ भनेर म सम्झिरहेको छु साथीहरू। त्यहाँदेखि मैले भ्लग पनि खासै बनाएको छैन। अनि दिउँसो चाहिँ हामी डोकोमा चारो खोज्नु जान्छौँ नि त। अनि त्यही भएर अहिले चाहिँ बिजी, अब फेरि अहिले पनि जाने खाना खाएर भनेर यहाँ डोको चाहिँ रेडी गरेर चाहिँ साथीहरू। अब खाना खाने, गर्मीमा भित्र बस्नु पर्दैन,
गर्मीले त यहाँ शीतल छ।
शीतल हुन्छ। जङ्गलबाट चारो लिएको यति आधी मात्रै लिएको चाहिँ, किनभने यहाँ डोको छ नि त एक डोको। अनि जङ्गलबाट चाहिँ निगुरो र गुर्बो पनि लिएको छु नि त। अनि त्यही भएर अलिक चारो कम भयो। चारो खोज्नु जाँदा चाहिँ हामी गुर्बो पनि लिएको नि त साथीहरू। यो चाहिँ सब्जी खानुहुन्छ, यो फक्री नफकेको नि त, भर्खरै फक्रिँदै गरेको चाहिँ यति यति टुप्पो काटेर खानु मिल्छ साथीहरू। आमामा नङको हालत जङ्गल गएपछि यस्तै हो साथीहरू। अनि ठुलो भएपछि चाहिँ सुँगुरलाई, सानो भइन्जेल चाहिँ मान्छेलाई। ए हेर्नु त यति धेरै डाँगर छ भने चाहिँ हाम्रोतिरै पाइन्छ है यस्तो धेरै सब्जी, दुई छाक त हुन्छ अब साथीहरू। गर्मी भएर हैरान भइरहेछ। अब दाउरा थन्काउनु पर्ने, बुवाले उति चाहिँ थन्काउनु भएछ। अब यो माथि माथि लाउनु पर्ने, अब अरू बाँकी नै छ साथीहरू। अघि म चाहिँ डोकोमा खोज्नु जान्छु नि त चारो अहिले, अनि फोन बोक्नै गाह्रो हुन्छ साथीहरू, यस्तो धेरै हिँड्नुपर्छ कि जिन्दगीमा। अनि मैले चाहिँ मोबाइल चाहिँ जङ्गल चाहिँ नलगेको थिएँ नि त, गर्मी यस्तो धेरै छ साथीहरू। अब दाउरा थन्काउनु पर्ने, बुवाले त्यति थन्काउनु भएछ। अब बाँकी यति छ दाउरा, यो थन्काइसकेर मात्र नुहाइ धुवाइ गर्ने साथीहरू। अनि यस्तै छ, यस्तो घाम छ टिलिक्क टल्किने। अनि यो रेडी गर्नुपर्ने, रक्सी पार्नुपर्ने भोलि अझै बाँकी नै छ साथीहरू। यो घरको काम चाहिँ कहिले सकिँदैन, कहिले सकिँदैन, जहिले जिन्दगी लथालिङ्गमै जान्छ। मेरो चाहिँ जिन्दगानी दिनहरू यस्तो बितिरहेछ। अब दाउरा थन्काउने अनि मात्रै नुहाइधुवाइ गर्ने त साथीहरू। मेरा घरका पाहुनाहरू है, सरम हो पी।
हेरेको कहाँबाट यिनीहरू आएर पाहुना आयो, कुखुरा काटेर खुवाइदिनु। हँ, अनि के खुवाउने त?
खुवाउँछ।
हँ,
के पनि नखुवाउनु।
खुवाउनु परेन। हाई साथीहरू, म चाहिँ काम सकेर नुहाइसकेँ अनि खाजा खान लागेको साथीहरू। यस्तो धेरै थकाइसकेँ, दिनकै जङ्गल जानुले, दिनकै जङ्गल गइरहेको छु नि साथीहरू। सुँगुर थपेदेखि चाहिँ दिनकै जानुपर्ने हुन्छ, चारो पुग्दैन नि त। अनि आन्टीकोबाट चटपटे यस्तो मिठो छ कि हाम्रो ठाउँको चटपटे चाहिँ मिठो पाइन्छ। अनि चाहिँ दिउँसो अनि यस्तै छ मेरो चाहिँ दिनचर्या, दिनचर्या कि चार्य भन्छ। देउरानी आएको छैन नि त, देउरानी सायद भोलि आउँछ होला साथीहरू। देउरानीसँग नभेटेको पनि 14-15 दिन भइसकेको साथीहरू। यति धेरै कति धेरै लङ टाइम जस्तो लागिरहेछ। काम छैन भन्दा उठेदेखि बस्न पाइँदैन, छ भन भने खै काम गरेकै देखिँदैन। अब खाजा खाजा त खाना बनाउने टाइम हुन्छ, के भन्छ जिन्दगीमा यस्तै छ। फाइनली खाइसकेँ साथीहरू म चाहिँ। अब मेरो चाहिँ खाना पकाउने बेला भयो, खाना पकाउँदा ओर्दा चाहिँ आज लिएको मैले यति हो नि त, खासै धेरै छैन। अनि यो चाहिँ गुर्बो, यो चाहिँ गुर्बो भनेको चाहिँ यो के भन्छ, यो ठुलो हुँदाखेरि सुँगुर चारो, सानो यो कपना कपना निस्केको खाने चाहिँ ठुलो मिठो हुन्छ। यो निङ्गुरो चाहिँ केलाइसक्यो, यति भयो, भोलि एक छाक हुन्छ। खाना बसाइसक्यो नि त। अनि म चाहिँ अब भोलि रक्सी पार्नुपर्ने छ। अनि म चाहिँ रेडी गर्छु साथीहरू। यस्तो धेरै गर्मी भइरहेछ कि गर्मी पनि अहिले यत्रो घामै डुबेको छैन, 6 बजिसक्यो साथीहरू, यस्तो छ। साथीहरू म चाहिँ के भन्छ गुर्बो पकाउनु चाहिँ यसरी पकाउनु पर्दछ साथीहरू। यो चाहिँ अघि सबै मसलाहरू पाकिसक्यो नि त, अनि यो मसला पाकिसकेपछि यसरी लगाइदिनु पर्छ साथीहरू। अब यो पानी सुकिन्जेल यो पानी चाहिँ सबै सुकिसक्नु पर्दो रहेछ, अनि यो बिचमा चाहिँ चलाउनु हुँदैन रहेछ नि त। अनि यो पानी सुकिन्जेल यसलाई छोपिदियो, यसलाई छोपेपछि यो चाहिँ सुकेपछि मात्रै चलाउनु पर्दछ। चलाउँदा पनि अमिलो लगायो अनि मात्रै चलाउनु पर्छ, किनभने गाभा कि के गाभा भन्छौँ हामी चाहिँ, तपाईँहरूकोतिर चाहिँ के भन्छ त्यो उयो हुन्छ नि पिण्डालु, पिण्डालु गाभा जस्तो कोकी आउँदो रहेछ। अनि त्यही भएर यो अब जति उम्लिन्छ आगो लायो अनि पानी सुकिन्जेल उमालो, त्यही भएर। अनि अब यति छोपिदिएपछि चाहिँ अब यो पानी सुकेपछि मात्रै यो चाहिँ मजाले यसरी उम्लिन्छ, उम्लेर फ्याट्याक्क हुन्छ। अनि यो पाकिन्जेल चाहिँ अब यसलाई यत्तिकै छोडिदिनु साथीहरू। यो चाहिँ पकाउन सजिलो रहेछ। मैले हिजो फर्स्ट टाइम पकाएको थिएँ, अनि आज हिजो मिठो लागेर आज चाहिँ मैले पकाएको साथीहरू, यस्तै छ। हाई गाइस, अहिलेको पानी चाहिँ सुकेर यस्तो भयो। अब चाहिँ चलाउनु मिल्छ, अघिदेखि मैले चलाएको छैन नि त साथीहरू। अब हल्का अमिलो लाउने। अनि साथीहरू काम चाहिँ मैले सानाक सिनिक्कै सकेँ। भोलि रक्सी पार्नलाई पानी थापेको, आज पानी थाप्यो भने अलिक चिसो हुन्छ नि त भोलि, अनि अलिक रक्सी पर्छ। अनि चाहिँ मैले भाँडा चाहिँ माझिनँ, भित्रभित्र मात्र माझेर रेडी गरेँ। दाउरा पनि रेडी गरेँ साथीहरू। भोलि चाहिँ जुरुक्कै उठ्यो अनि आगो सल्कायो। अब भोलि मात्रै भनेर मैले चाहिँ यता पनि पाकिसक्यो अनि यता सब्जी पाकिसक्यो, खानासाना सबै रेडी भयो साथीहरू। अब चाहिँ एकार अनि यति मात्र भयो नि त। दाउरा पनि थन्काइसकेको, आज त कति धेरै बिजी साथीहरू। अनि यता चाहिँ खुल्ला भयो, किनभने यहाँको दाउरा सबै भित्र पस्छ नि त। अनि यहाँ चाहिँ मसिनो दाउरा छ, यहाँ चाहिँ ठुल्ठुलो छ, सिनिक्क भयो। यहाँ चाहिँ अब फेरि लिएर थन्काउने साथीहरू, दाउरा ल्याउँदै यहाँ राखेर दाउरा साउरा सबै उठाइसकेको, थन्काइसकेको साथीहरू। घरको हालत यस्तो छ, बत्ती बलिरहेछ, गर्मी छ यस्तो। रातितिर मासु पाक्दैछ, सुँगुरको मासु जाँगर। अँध्यारो भइसक्यो, म चाहिँ लाइट लाएर गरिरहेको छु नि त। यस्तो धेरै अँध्यारो भएर पनि अब फेरि मासु खाने चाहियो, सम्झना आयो अनि मासु पकाउँदैछु साथीहरू। गर्मीले गली त राखेको छु र पनि अब फेरि मासु मलाई आगोमै पकाउनु पर्छ साथीहरू, के गर्नु।
यस्तो बानी साह्रै नराम्रो, गर्मी जस्तो पसिना खलखल भइरहेछ, र पनि मासु पकाउनु चाहिँ जाँगर चलाइरहेछ साथीहरू। यस्तै छ साथीहरू। म चाहिँ खानासाना पकाइसकेँ अनि सुँगुरको मासु भएपछि जाँगर चलिहाल्छ साथीहरू। बुढोसँग बोल्दै बुढो चाहिँ पुरा उता बिजी हुनुहुन्छ। अनि सुँगुरको मासु अनि यो चाहिँ गुर्बो चाहिँ अघि पकाएको चाहिँ यस्तो हुन्छ साथीहरू, मिठो। अनि बाहिर बस्नुहुन्छ आमा र बुवा चाहिँ, अनि म चाहिँ जहिले एक्लै हो साथीहरू, घरमा बसेपछि एक्लै हो साथीहरू। अनि अब चाहिँ म चाहिँ खाइदिएको ल। काम गर्दा गर्दा यस्तो भइसक्यो कि साथीहरू, म चाहिँ खाना खानु लागेको। यो चाहिँ कलिलोमा चाहिँ के अरे मान्छेको चारो, ठुलो भइसकेपछि सुँगुरको चारो यस्तो मिठो हुन्छ कि खाना चाहिँ दह्रो रुच्छ। चाहिँ भ्लग पनि खाएकै मतलब साथीहरू यस्तो छ। सुँगुरको मासु, बुढो सुँगुरको मासु,
सुँगुरको मासु नदेखाउन हौ, यहाँनिर रोज्दैन खाना।
मेरो बुढोलाई खाना रुच्दैन रे सुँगुरको मासु देखाएर।
सुँगुरको मासु खान छोडेकोलाई कस्तो भने सुँगुरको मासु देखाइदिनु।
नपाइन्जेल छोड्नु भएको होला नि होइन। मिठो छ बुढो, बुढोको खुवाइ त मरद छ नि। बुढाबुढी चाहिँ सँगसँगै खाइँदैछ। गाई चाहिँ आयो भनिदिनु, सन्चै हुनुहुन्छ। आम्मामा खुवाइ त के हो अनि, कितलीमै छ त अनि जगमै। गाह्रो छ हौ जिन्दगानी, गाह्रो छ। बुढो विदेशमा खाने, बुढी नेपालमा सँगसँगै खाना खाने चाहिँ साथीहरू यस्तै छ हाम्रो चाहिँ। हेलो साथीहरू, म चाहिँ अब खानासाना खाएर सुत्न लागेको। यस्तै छ मेरो चाहिँ दिनचर्या साथीहरू। अनि हजुरहरूको कस्तो बितिरहेछ? अनि सुत्न लागेको साथीहरू। अनि बिहानै उठेर रक्सी पनि पार्नुपर्ने छ नि त, हेर्दै गर्नुहोला। मेरो चाहिँ काम भनेको यस्तै हो साथीहरू, काम पनि छैन, बस्नु पनि भ्याउँदिनँ नि त। अनि यस्तै हो भन्छ नि, कुकुरको काम पनि छैन, बस्नु पनि भ्याउँदैन भने जस्तो मेरो काम पनि छैन, तर घरको काम देखिँदैन पनि, एकछिन बस्न पनि पाइँदैन त साथीहरू। यस्तै साथीहरू भन्दै आजको भ्लग चाहिँ म यहाँ अन्तिम गर्न चाहन्छु साथीहरू भन्दै गुड नाइट साथीहरू।